सबभन्दा पहिले त अहिले पोखरामा दोस्रो ड्रागन बोट रेस कम्पिटिसन भइराखेको छ। यसबाट पोखरा मात्र होइन, जुन यो पर्यटनको राजधानी पोखरा जुन छ त्यसमा अझ खेलकुदको क्षेत्रबाट पनि यसले पर्यटकको रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा अहिले विकासको अगाडि बढाएको छ। अहिले पोखरामा खेलकुदको महोत्सव मात्र होइन, अहिले नयाँ वर्ष पनि सुरुवात भएको छ। त्यस कारणले पोखरामा धेरै कार्यक्रमहरू भएको हुनाले पर्यटनको रूपमा मात्र होइन, खेलकुदको रूपमा पनि पोखरा निकै नै अगाडि बढ्छ। यसबाट आर्थिक र सामाजिक रूपमा अगाडि बढ्न सक्छ भन्ने मलाई पूर्ण विश्वास र भरोसा छ। दोस्रो कुरा, तपाईँले भन्नुभएको एउटा दशौं खेलकुदको विषयमा कर्णालीको सुर्खेतमा कुनै किसिमको मुद्दा मामला छैन, त्यो समयमै हुन्छ र समयमै हुन्छ भन्ने म तपाईँलाई पूर्ण विश्वास र कमिटमेन्ट पनि गर्न चाहन्छु। कर्णाली प्रदेशको सुर्खेतमा दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता समयमै हुन्छ भन्ने पूर्ण विश्वास छ। तपाईँले भन्न खोजेको के हो कि अहिले ओलम्पिक कमिटीमा अनलाइन मार्फत ल्यान्ड लको कानुन नमानेर सर्वोच्च अदालतको आदेशको विपरीत र पुनरावेदन अदालतको विपरीत जुन किसिमको गतिविधि अगाडि बढेको छ, नेपाल सरकार त्यसमा निकै नै सहज तरिकाले होइन कि यसलाई विपरीत तरिकाबाट ऐन कानुन नमान्ने व्यक्तिहरूलाई हामी कारबाही र विभिन्न कुराहरू अगाडि बढाउने तपाईँहरूलाई त्यो सङ्घहरूलाई पनि हामी स्पष्टीकरण सोधिसकेका छौँ, 3 दिन टाइम दिएर। त्यस कारणले त्यसको स्पष्टीकरण जवाब आइसकेपछि कुन प्रक्रियाबाट कुनको दफाको ऐनबाट कारबाही गर्न सकिन्छ भन्ने कुरा तपाईँलाई विश्वास दिलाउन चाहन्छु। 2027 को विश्वकप अन्डर 19 को गेम पोखरामा हुन्छ, खेलहरू हुन्छ, त्यसलाई विश्वास दिलाउन चाहन्छौँ। त्यसको लागि पैसाको व्यवस्था र अहिले पनि हामी आउने बजेटमा खेलकुदको लागि पोखरा क्रिकेटकै रङशालाको लागि रूपमा हामी बनाउँछौँ भन्ने तपाईँलाई विश्वास दिलाउन चाहन्छु।